8 number simplify. C number 1 by 1 plus b power x minus y plus b power x minus z and plus in this is way this is the question. So its solution. अब यसको सल्युसन गरौँ हामी। सबभन्दा पहिले के गर्न सकिन्छ भन्दाखेरि यो 1 को 1 जस्ता तस्तै, यो 1 को जस्ता, यो x minus y छ भने b power x minus y लाई चाहिँ हामी b power x by b power y, b power x by b power y, यसलाई पनि त्यसरी नै र अरू टर्महरूलाई पनि त्यसरी नै राख्न सकिन्छ। त्यसपछि अर्को स्टेपमा हामी के गर्न सकिन्छ भन्दाखेरि अब एलसिएम लौँ। जस्तै यहाँ b power y, यहाँ b power z छ, यहाँ केही पनि छैन, यसको 1 को मुनि 1 राखौँ, 1 को मुनि 1 राखिसके हामीले। अब b power y लाई b power z ले पनि मल्टिप्लाई गरौँ अथवा यसलाई पनि b power y र b power z ले डेनोमिनेटरलाई मल्टिप्लाई गरौँ। डेनोमिनेटरलाई मल्टिप्लाई गरिसकेपछि नोमिनेटरलाई पनि गर्नुपर्छ। यहाँ पनि हामी त्यही गरेका छौँ, b power y र b power z ले मल्टिप्लाई डेनोमिनेटरमा गर्यो, नोमिनेटरमा पनि त्यहीले गरेका छौँ। त्यसपछि अब यसलाई यहाँ चाहिँ b power y छँदैछ अनि यसलाई चाहिँ हामी b power z ले मल्टिप्लाई तल पनि गर्यो माथि पनि गर्यो। त्यस्तै यहाँ b power z छँदैछ, b power y ले मल्टिप्लाई गर्यो, b power y ले तल पनि माथि पनि, यसरी डेनोमिनेटर सबै इक्वल भएछ अथवा सेम भएछ। त्यसरी नै अर्को स्टेपमा पनि हामीले मल्टिप्लाई गरौँ। b यहाँ चाहिँ के छ भन्दाखेरि z b power z र x छ, सबैमा b power z र x तल माथि गरौँ, यहाँ z छँदैछ x ले गरौँ, यहाँ x छँदैछ z ले गरौँ। त्यसपछि यसरी अब डेनोमिनेटर यसको पनि सबै सेम भयो। अब यसको यो टर्मको लागि चाहिँ मैले यहाँ गरेको छु, यहाँ पनि त्यही गरौँ। यहाँ भनेपछि xy छ, xy xy denominator बनाउँ हामी सबैलाई, xy ले मल्टिप्लाई गराउनु, माथि पनि xy ले गर्नुपर्छ, xy ले गर्नुपर्छ, यहाँ पनि xy ले तल माथि र x छँदैछ y ले गरौँ, तल माथि y छँदैछ x ले गरौँ, यसरी डेनोमिनेटर यसको पनि सेम भयो। अब त्यसपछि अर्को स्टेपमा हेर्दाखेरि अर्को स्टेपमा के गरौँ भन्दाखेरि 1 छँदैछ। अब यो जुन हाम्रो छ यो माथिको सबैभन्दा पहिलो यो y plus यो b power y अनि b power z, यसलाई चाहिँ हामी प्लसको रूपमा b power y plus z, b power y plus z यहाँ गरेका छौँ हामी, b plus y z। त्यस्तै अरूलाई पनि सबै मल्टिप्लाई फर्मलाई चाहिँ प्लसमा गरौँ किनभने बेस सेम छन्, त्यही भएर। त्यसपछि अर्को स्टेपमा हामी के गर्न सक्छौँ भन्दाखेरि अर्को स्टेपमा अब यो जुन डेनोमिनेटर छ, डेनोमिनेटर यसको डेनोमिनेटर यसलाई चाहिँ हामी माथि लग्दैछौँ 1, यो 1 नजिक मल्टिप्लाई अथवा क्रस मल्टिप्लाई, त्यो b power y z, b power यो तलको माथि गएछ, यो फेरि b power x जेडलाई माथि लगेका छौँ, b power x plus y। त्यसपछि अब हेर्नुहोस् त b power y plus z, b power x plus z र b power x plus y। अब यहाँ पनि त्यही छ, b power y z, x z र एक्स वाई, यहाँ पनि जस्तै एक्स जेड, यहाँ पनि एक्स जेड, यहाँ पनि एक्स जेड, यहाँ पनि एक्स जेड रहेको छ, एक्स जेड सबैमा एक्स जेड एक्स जेड रहेको छ। त्यसपछि अर्कोमा हेरौँ वाइ जेड, यहाँ पनि वाइ जेड र यहाँ पनि वाइ जेड रहेको छ। त्यसपछि अर्को एक्स वाई, यहाँ पनि जस्तै यो एक्स वाई भयो भने यहाँ पनि एक्स वाई छ र यहाँ पनि एक्स वाई छ। त्यसो भए डेनोमिनेटर सबैको सेम छ। अब त्यसो भए माथिलाई एकै ठाउँमा लेखौँ, b x plus y, x plus z र वाई प्लस जेड, तल पनि त्यही छ एक्स प्लस वाई भयो भने यसरी डिभाइड गर्नुभयो भने यसको भ्यालु चाहिँ 1 आउँछ, यसरी 1 एन्सर भयो। अब क्वेसन नम्बर 11 एमा रहेको छ if a plus b plus c equal to m रहेको छ, प्रुभ that. हामीले यो चाहिँ प्रुभ गर्नुपर्ने हो, यो क्वेसन रहेको छ यहाँदेखि यहाँसम्म। त्यसपछि अझै एउटा कुरो, यो सल्भ गर्नुभन्दा अगाडि हामीले के कुरा अझै हेर्नुपर्ने हुन्छ, मैले माथि लेखेको छु। जस्तै a plus b plus c equal to m, a plus b plus c equal to m अनि a plus b मात्र राख्यो भने यो सी अर्कोतिर गयो भने माइनस, अनि त्यस्तै त्यसो भए एम माइनस सी भयो। अब बी प्लस सी गऱ्यो भने यो ए यता साइडमा गयो, त्यसो भए m minus a, a plus c गर्नुभयो भने बी अर्को साइड गयो, त्यसो भए एम माइनस बी भयो। अब अर्को स्टेपमा हेरौँ, यहाँ एक्स पावर 2a छँदैछ, एक्स पावर 2a, यो m minus b, m minus b भनेकै हाम्रो के भयो त ए प्लस सी। मैले देखाइदिएँ, यहाँ म फेरि देखाउँछु। A plus c, sorry m minus b, m minus b भनेको जस्तै एम माइनस बी भनेको ए प्लस सी, त्यसो भए एम माइनस बीको ठाउँमा हामीले ए प्लस सी लेख्यौँ। त्यसपछि अब यहाँ जुन एम माइनस सी छ, यो एम माइनस सी भनेको ए प्लस बी, यहाँ हामीले ए प्लस बी लेख्यौँ। त्यस्तै हेर्दाखेरि एम माइनस सीको ठाउँमा a plus b, m minus c, m minus सीको ठाउँमा ए प्लस बी, त्यस्तै एम माइनस ए, एम माइनस ए को ठाउँमा a plus b लेख, a plus b plus c लेख्यो। त्यस्तै यहाँ m minus a, m minus ए को ठाउँमा बी प्लस सी, त्यस्तै यो एम माइनस बी, एम माइनस बीको ठाउँमा ए प्लस सी लेख्यो। अब यसरी लेखिसकेपछि अब हामीले अर्को स्टेपमा के गर्न सकिन्छ भन्दाखेरि अब हेर्नुहोस् त, यो 2a छ भने एक्स पावर 2a छ भने यसलाई एक्स ए र एक्स एमा अथवा दुईटा ए मल्टिप्लिकेसन फर्ममा लेख्यो, ए ए भनेको दुईटा ए भयो, 2a भयो। त्यस्तै यो 2a, अब यो 2a भनेको ए इन्टु ए गरिदियो, यो ए यो सी भिन्दा भिन्दै गर्यो। किन गर्यो भन्दाखेरि हामीले यसबाट एलसिएम के लिन सकिन्छ भन्दाखेरि ए ए ए ए एलसिएम लिन सकिन्छ अथवा सरी कमन लिन सकिन्छ, ए ए ए कमन लिन सकिन्छ र माथि पनि ए गऱ्यो भने ए ए कमन लिएर काट्न मिल्छ, त्यही भएर हामीले गऱ्यो। यसमा पनि त्यही फ्याक्टराइज गरेका छौँ। अब हेर्नुहोस् त, ए ए ए कमन लिइसकेपछि ए र ए क्यान्सल भएछ, बाँकी बच्यो। अब त्यस्तै अरूमा पनि हामीले कमन लिएका छौँ। अब ए र ए क्यान्सल भइसकेपछि अब बाँकी बच्यो माथि ए र a, x power a, x power c र एक्स पावर बी। त्यस्तै यसमा पनि अब हेर्नुहोस् त, यहाँ x power a, x power a, x power a छ, सबैमा x power a, x power a, x power a, x power a, x power b, x power b, x power b, x power c, x power c सबैमा छ। अथवा यहीँ हेर्दा पनि x power a, x power a, x power a, x power c, x power c र x power c, x power b, x power b, x power b सबैमा छ। त्यही भएर हामी यहाँ मिलाइरहेका छौँ। अब यसलाई सबैलाई एकै ठाउँमा, किनभने डिनोमिनेटर सेम भएपछि एउटा बेस लिने, अब बेस एउटै भयो। अब त्यसपछि माथि पनि सेम मुनि पनि सेम भएपछि यसको एन्सर चाहिँ अब 1 हुन जान्छ। अब अर्को क्वेसनमा हेरौँ। अब सिम्प्लिफाई रहेको छ, जस्तै यहाँ a plus b root under x power a square minus b square multiplication b plus c root under x power b square minus c square c plus a root under x power c square minus a square रहेको छ। यसलाई पनि हामीले सजिलै सल्भ गर्न सकिन्छ। यो रुट हटाउनको लागि हामीले जुन ए पावर बी यो रुट छ, ए प्लस बी रुट छन्, ए प्लस बीलाई हामी यसलाई चाहिँ पावरमा फ्र्याक्सनमा लेखौँ, 1 बाई ए प्लस बी लेख्न मिल्छ। त्यस्तै यसलाई पनि बी प्लस सीलाई पनि यसलाई रुट हटाउनको लागि यसको पावरमा मल्टिप्लाई गरिदिने त्यही रुटले 1 plus b by b plus c। त्यसपछि यहाँ चाहिँ जुन यसलाई पनि रुट हटाउनको लागि सी प्लस ए छ, सी प्लस एलाई चाहिँ हामी यसको पावरमा डिभाइड गर्दौँ, 1 divide by c plus a। त्यसपछि अब अर्को स्टेपमा हेर्दाखेरि हामीले के गर्न सकिन्छ भन्दाखेरि अब यो a square minus b square, a square minus b square 1 by a plus b छ भन्दाखेरि 1 बाई ए प्लस बी छ भने यसलाई ए स्क्वायर बी स्क्वायरलाई ए प्लस बी र ए माइनस बीमा कन्भर्ट गर्यो, यो जस्ताको त्यस्तै। फेरि यो बी प्लस सी र बी माइनस सीमा कन्भर्ट गर्यो, यो जस्ताको तस्तै। फेरि यो सी प्लस ए र सी माइनस एमा कन्भर्ट गर्यो, यो जस्ताको तस्तै। अब हेर्नुहोस् त, ए प्लस बी र तल ए प्लस बी क्यान्सल गरिदियो, यसमा पनि बी प्लस सी र बी प्लस सीलाई क्यान्सल गर्यो, सी प्लस ए र सी प्लस एलाई क्यान्सल गर्यो। त्यसपछि बाँकी रह्यो हामीलाई x power a minus b, x power b minus c, x power c minus a रह्यो। अब यसरी x power a plus a minus b, x power b minus c, x power c minus एलाई एकै ठाउँमा बेस सेम रहेको छ, एक्स एक्स एक्स, त्यही भएर a plus a minus b plus b minus c plus c minus a। अब ए ए क्यान्सल हुन जान्छ, b b plus minus cancel, c c plus minus cancel, त्यसो भए x power 0 equal to 1 भयो। अब बी नम्बरमा हेरौँ, 1 by 1 plus x power a minus b plus c minus b र यसरी यो क्वेसन रहेको छ। अब हेर्नुहोस् त, यसलाई चाहिँ हामी ए एक्स पावर ए माइनस बीलाई ए एक्स पावर ए माइनस बीलाई चाहिँ x power a by x power b गरेका छौँ यसलाई, र अरू बाँकी सबैलाई त्यही रूपमा गरेका छौँ। अब हेर्नुहोस्, एक्स पावर बी र एक्स पावर बी यो दुईटाको डेनोमिनेटर सेम छ, यसलाई पनि हामीले मल्टिप्लाई एक्स पावर बीले गरिदियो। त्यसो भए डेनोमिनेटरमा गरेपछि नोमिनेटरमा पनि एक्स पावर बीले मल्टिप्लाई गरिदियौँ यसरी। अब यहाँ एक्स पावर सी र एक्स पावर सी छ, यहाँ यो 1 1 अथवा वानलाई चाहिँ वानले डिभाइड गर्दा पनि केही फरक पर्दैन। एक्स पावर सीले यसलाई पनि डेनोमिनेटरलाई डिभाइड गरौँ, नोमिनेटरलाई पनि एक्स पावर सी बराबरी। त्यस्तै यहाँ चाहिँ अब यहाँ वान छ अथवा यसको डेनोमिनेटर ए छ भने यसलाई पनि ए र माथि पनि एक्स पावर एले मल्टिप्लाई गरिदिउँ। अब त्यसपछि अब अर्को स्टेपमा के गरौँ भन्दाखेरि अब x power b x power b x power b भयो भने यसलाई माथि लगाऊ अथवा एक्स पावर बी, अब यो x power b x power a x power c छँदैछ जस्ताको त्यस्तै यसलाई पनि डेनोमिनेटरलाई माथि लगाउँ, वानसँग मल्टिप्लाई गरेर एक्स पावर सी भयो, x power C C C अनि x power c x power b x power a छँदैछ। र यो जुन एक्स पावर ए ए छ यसलाई पनि माथि ए वानसँग मल्टिप्लाई गरौँ र त्यसपछि बाँकी रहन्छ एक्स पावर ए बी र सी, एक्स ए बी सी। अब यहाँ हेर्नुहोस्, x power b b b a a a अनि सी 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 सबैको डेनोमिनेटर इक्वल छ। इक्वल भएपछि माथि पनि हेर्नु त x power B C A, त पहिला ए लेखौँ, त्यसपछि बी लेखौँ, त्यसपछि सी लेखौँ। अब डेनोमिनेटर सबैको सेम छ, सबै a x power a x power b र एक्स पावर सी भयो, इक्वल टु 1 एन्सर भयो यसको। तपाईँहरूलाई कस्तो लाग्छ यी सल्युसनहरू? कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
Bell icon.
बेल आइकनमा पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला, सबै नोटिफिकेसन तपाईहरूलाई सही टाइममा पुग्न जान्छ। Okay, thank you for watching this video.